हेलो गाइस, तपाईहरु सम्पूर्णलाई स्वागत छ आजको मेरो यो नयाँ भिडियोमा। आजको यो नयाँ भिडियो मार्फत चाहिँ मैले जुन तपाईहरुलाई चाहिँ जुन यहाँहरू चाहिँ युरोप जाँदै हुनुहुन्छ र यदि युरोप जाँदै हुनुहुन्छ भने 2025 मा कति खर्च लाग्छ त अथवा कति खर्च जान्छ त भनेर चाहिँ यहाँहरूलाई बताउँदैछु। सो यदि भिडियो चाहिँ फेसबुक पेज र टिकटक मार्फतबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र यदि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईहरुले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ भनेदेखि। सो यदि तपाईहरु चाहिँ युरोप कुन कन्ट्रीमा र कुन भिजामा जाँदै हुनुहुन्छ यो कुरामा चाहिँ फरक पर्न जान्छ कति खर्च लाग्छ भन्ने। जस्तै स्टुडेन्ट भिजा भन्ने हुन्छ एउटा, एउटा वर्किङ भिजा भन्ने हुन्छ र एउटा भिजिट भिजा भन्ने हुन्छ र एउटा बिजनेस भिजा भन्ने हुन्छ, एउटा फिनल्यान्ड भिजा भन्ने हुन्छ, यो जुन युरोपमा चल्ने भिजाहरू चाहिँ। र यो मध्येमा नि यदि वर्किङमा जाँदाखेरि इम्प्लोयर भिजा, डोमेस्टिक वर्कर र तपाईँको सप्लाईको भिजा, यो तीनवटा भिजा हुन्छ। र वर्किङको र यो भिजिटको चाहिँ बिजनेस भिजा र भिजिट भिजा र फिनल्यान्ड भिजा राखेर गर्दाखेरि यो भिजाहरूको चाहिँ फरक फरक क्याटेगोरी हुन्छ र यिनीहरूको यो कन्ट्रीहरूले आफआफ्नो कन्ट्रीमा आफआफ्नो छुट्टो छुट्टै कति चार्ज लिने भनेर चाहिँ त्यो कन्ट्रीहरूले चाहिँ एउटा कर अथवा भ्याट चाहिँ तोकेको हुन्छ। सो त्यही कारणले यो तपाईहरुले चाहिँ कुन भिजामा जाँदै हुनुहुन्छ त्यो भिजाको कर अनुसार चाहिँ फरक फरक पैसा खर्च लाग्न सक्छ। सो यदि तपाईहरु वर्किङमा जाँदै हुनुहुन्छ भने चाहिँ अलिकति खर्च बढी लाग्छ र त्यसमा पनि अझ कुन चाहिँ मेन पावर, कुन चाहिँ एजेन्सी र कुन चाहिँ कन्सल्टेन्सीबाट एप्लाई गर्नुभएको त्यसमा फरक पर्छ। र यदि स्टुडेन्टमा हो भने नि कुन चाहिँ कन्सल्टेन्सीबाट एप्लाई गरेको त्यो कन्सल्टेन्सीले कति चार्ज लिन्छ, नेपालको कुन कन्सल्टेन्सी र यताको चाहिँ तपाईँको एजेन्सी को हो त एक्सेप्ट गर्ने र तपाईँलाई स्पोन्सर गर्ने को हो त, त्यसमा चाहिँ फरक पर्न जान्छ खर्च चाहिँ। सो त्यही कारणले यदि तपाईँहरू चाहिँ युरोप चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ तपाईँहरूको फरक फरक खालको चाहिँ पैसा अथवा फरक फरक खालको चाहिँ चार्ज पर्न आउँछ। सो यति नै पर्छ 2025 मा खर्च यदि युरोप ट्राई गर्नको लागि अथवा युरोप जानको लागि नेपालदेखि भनेर चाहिँ भन्ने हुँदैन भनेदेखि यदि तपाईँहरू चाहिँ कुन चाहिँ मानिलिउँ तपाईँ हामीले एउटा पानी किन्दाखेरि नेपालमै पनि एउटा पसलमा गएर किन्दा अलिकति फरक प्राइस र एउटै चिजलाई अर्को कम्पनीमा जाँदा अथवा अर्को पसलमा जाँदाखेरि तपाईँले अलिकति फरक पैसा तिर्नुपर्ने हुन्छ। जुन सेम यस्तै यदि तपाईँहरू पनि युरोप जाँदै हुनुहुन्छ भने नि तपाईँहरूले कुन चाहिँ मेन पावरबाट एप्लाई गर्नुभयो र कुन चाहिँ कन्सल्टेन्सीबाट एप्लाई गर्नुभयो र के कामको लागि एप्लाई गर्नुभयो र कुन भिजाको लागि एप्लाई गर्नुभयो त्यसमा फरक पर्छ। सो यदि तपाईँहरू आफैले नै सेल्फ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ सेल्फको लागि चाहिँ खासै खर्च लाग्दैन भनेदेखि यदि तपाईँहरूले चाहिँ स्वत आफैले सेल्फ एप्लाई नगरिकन चाहिँ तपाईँहरूले कुनै मेन पावर समात्यो र कुनै एजेन्सी समात्यो भने चाहिँ तपाईँहरूको खर्च 5 लाख, 6 लाख, 7 लाख, 8 लाख, 9 लाखसम्म पनि लाग्न सक्छ यदि युरोप ट्राई गर्दै हुनुहुन्छ भने। यदि युरोप ट्राई गर्नुभएको छ तर आफैले सेल्फले तपाईँले विभिन्न वेबसाइटहरू खुल्ला छ अहिले युरोप ट्राई गर्नको लागि, त्यो वेबसाइट मार्फत र यदि त्यो मार्फत गर्नुभयो भने चाहिँ तपाईँको खर्च धेरै कम, सोचेको भन्दा कम लाग्न सक्छ र जस्ट डकुमेन्टेसनको र भिजाको र टिकटको मात्रै लाग्छ भनेदेखि 2025 मा भनेदेखि यदि यो बाहेक तपाईँले कुनै पनि कम्पनी, कुनै पनि कन्सल्टेन्सी, कुनै पनि मेन पावर समाउँदै यो मार्फत चाहिँ ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ 7, 8, 9, 10 जति पनि लाग्न सक्छ। सो यदि तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि चाहिँ च्यानललाई अथवा पेजलाई र टिकटकलाई फलो गर्नुहोला र सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। आजको भिडियोलाई नै यति नै। हस्त, धन्यवाद, जय नेपाल।